नमस्ते दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ best of Nepal. Best of नेपालको म छु एकराज कंवर र आज भलाकुसारीको निम्ति निम्त्याएको छु एक नव गायक गणेश नेपाली। र उहाँले धेरै नै गीतहरू बजारमा ल्याइसक्नु भएको छ, हजुरहरूले सुनिसक्नु भएको छ र त्यो गीतहरूमा सबैजना नाची पनि सक्नुभएको छ, तर गायक को हो चिन्न सक्नु भएको छैन। रूपको बजारमा धेरै दर्शक पनि नाच्नुभयो, धेरै चल्यो गीत, तर रूपको बजार गीतको चाहिँ गायक हुनुहुन्छ गणेश नेपाली। उहाँलाई मैले आज यहाँ निम्त्याएको छु। आज त्यो गीत उहाँले स्वयं आफै गाएर तपाईँहरूलाई सुनाउँदै हुनुहुन्छ, सुनिदिनु होला। जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, नाचिदिनु होला भन्न चाहन्छु।
यस गीतमा चाहिँ लय शब्द गर्नुभएको छ हाम्रो आदरणीय सर भद्रनकालले भने, अनि शान्तिश्री परियार अहिले गलबन्दी, एकदमै गलबन्दी गाएर चर्चित नाम कमाउनु भएको छ। शान्तिश्री परियार दिदी हुनुहुन्छ, उहाँले भएको छ। अनि मैले यहाँबाट गाएको छु, मेरो एल्बम दोस्रो एल्बम हो त्यो चाहिँ रूपको बजार। त्यो गीतमा के दर्शकबिनहरूले झिलमिली झिलमिली जुन झैँ बलेकी झिलमिली झिलमिली हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मैले पहिले नै बोलेको छु, यसमा क्षमा प्राप्त छु। र आउँदै गरेको विजय दशमी तथा दीपावलीको शुभकामना छ सम्पूर्णलाई भन्न चाहन्छु। र मेरो गीत दसैँ सकियो, अब दसैँ आयो, दसैँ अहिले चलिरहेको छ। आज दसैँको के भन्छ नेपाली भाषामा चाहिँ बलेखेरा भन्छ आज है। हिजो सप्तमी, आज बलेखेरा, भोलि राङ्गा, पर्सि टिका भन्ने एउटा चलन छ हाम्रो गाउँघर चाहिँ, यसरी भन्छ होइन। अनि पर्सि चाहिँ टिका भयो, दसैँको टिका भयो। र यसै गरी तिहारहरू पनि आउँछ। देउसी भैलो खेलिसकेपछि पछाडि ठ्याक्कै तिहार आइसकेपछि मेरो गीत पनि बजारमा आउने गइरहेको छ। युट्युब च्यानलमा आउँछ, सबै एउटा देश विदेशमा सार्वजनिक हुन्छ। त्यतिखेर उहाँहरूले सबैले पर्खेर त्यो गीत हेरिदिनु होला। त्यो गीत मार्फत मलाई पनि देख्नुहुनेछ, त्यो गीत युट्युबभित्र मलाई पनि देख्न सक्नुहुनेछ त्यहाँ। हजुरलाई यही नै भन्न चाहन्छु।
हजुर धन्यवाद। उहाँको गीत आउँदैछ अब चाँडै दसैँ पछाडि म्युजिक नेपाल च्यानलबाट दसैँ पछाडि एकैपटक विश्व बजारमा आउँदैछ। सबैजनाले हेरेर सुनेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तपाईँहरूको माया हाम्रो सफलता, हाम्रो लागि तपाईँहरूको माया र साथ सपोर्टको धेरै नै धेरै खाँचो छ। गरिदिनु, माया गरिदिनु होला भन्न चाहन्छु। र अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दर्शकबिन। बेस्ट अफ नेपाल हेरेर बस्नुभएका प्रत्येक देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्र सम्पूर्णलाई म एकराज कंवरको तर्फबाट आउँदै गरेको दसैँ ह्याप्पी दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हजुरहरूको दिन सुखमय शान्ति रहोस्, नेपालमा शान्ति आओस्, नेपालमा शान्ति खेलियोस् र हामी प्रवासमा पसिना बगाइरहेको नेपालीहरूले आगामी वर्ष आगामी दिनहरूमा हाम्रो नेपालमा कुनै न कुनै सानोतिनो भए पनि रोजगारी गर्न पाइयोस् भनेर हामीले नवदुर्गा भवानीसँग पनि प्रार्थना गर्छौँ। र यसै गरी अब हामी छुट्टिँदैछौँ र यस्तै भिडियोहरू, अन्तर्वार्ताहरू, न्युजहरू, नयाँ नयाँ रिपोर्टरहरू सुन्नको लागि बेस्ट अफ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि हामीलाई अपलोड गरेको हर एपिसोडहरू तपाईँहरूले डाइरेक्ट हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। फेरि पनि अर्को साता म एकराज कंवर सहित नयाँ अतिथिलाई लिएर आउनेछु। र अहिलेलाई क्यामेराम्यान तपाईँको नाम, आजको क्यामेराम्यान बाबुलाल शर्मा, बाबुलाल सरदार को साथमा नवगायक गणेश नेपाली र म एकराज कंवर बिदा हुन चाहन्छौँ। धन्यवाद।